हेलो नमस्ते सबैमा। आज चाहिँ प्रयागघाटमा आइपुगेका छौँ बनारसबाट। अनि यहाँ चाहिँ हामी आइसकेपछि प्रयागघाटको ठाउँमा झरिसकेपछि महाकुम्भ लाग्ने मेलामा जान गइरहेको छौँ। यहाँबाट 10 किलोमिटर पैदल हिँड्न पर्ने रहेछ। त्यहाँबाट त कति हिँड्न पर्ने थाहा छैन, तर यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ हामी हिँडिरहेको छौँ। यहाँ चाहिँ देख्दा अनौठो लागिरहेको छ, तर बनारसमा पनि मान्छे त्यत्तिकै थिए भनेपछि यहाँ पनि त्यत्तिकै नै देख्न सकिन्छ। अनि हाम्रो ग्रुपमा हिँडिरहेको छ अन्तिर म चाहिँ भिडियो बनाउँदै आइरहेको छु। मान्छेको अलिक कम छ मान्छे, त्यस कारणले गर्दा पनि मैले चाहिँ भिडियो बनाउन पाएको छु। त्यसैमा खुसी लागेको छु, भिडियो बनाइरहेको छु, खिचिरहेको छु, त्यही नै हो। अनि यहाँ चाहिँ देख्न सकिन्छ ठाउँहरू देखाउँदै जाँदैछु। यहाँ चाहिँ धेरैले फोटो खिच्दै भिडियो खिच्दै गएको देखिन्छ। अनि मान्छे हराउँछ भन्नको लागि एउटा रसीमा एउटाले एउटाले समात्दै पालैसँग एउटै व्यक्तिले समात्दै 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 हिँड्दैछन्, चिनिरहेको मान्छे छुट्टिन्छ भनेर। त्यो पनि राम्रो रहेछ ट्रिक चाहिँ। यहाँ चाहिँ देख्न सकिन्छ यस्तो छ। यहाँ चाहिँ अब गेट आउनु लाग्यो। यहाँको गेट त होइन, प्रयागघाटको गेट होला सायद छिर्नको लागि। तर महाकुम्भ त टाढा छ हो, टाढा छ अरे। 10-15 किलोमिटर हिँडिसकेपछि बल्ल त्यो ठाउँमा पुगिन्छ। अनि त्यहाँ पुगिसकेपछि हामी चाहिँ भोलि बिहान नुहाउनु पर्नेछ, सरगम घाटमा नुहाउनु पर्नेछ। यहाँ चाहिँ यादव दाईहरू, ध्रुव दाईहरू, हाम्रो दाईहरू हिँडिराख्नु भएको छ, दाईहरूसँग आएको। अनि भिडियो पनि बनाइसकेँ। यहाँ चाहिँ गेट देख्न सकिन्छ। म चाहिँ यहाँ झन्डै 5 किलोमिटर त हिँडिसकेँ, खुट्टा थकाइ लागिरहेको छ। यहाँ चाहिँ आमाहरू देख्न सकिन्छ। मेरो पछि पनि कति छ है, पछि पनि आउँदैछ र अन्तिर त देख्न सकिन्छ, अगाडि त धेरै छ। अनि उता पनि देख्न सकिन्छ। यहाँ चाहिँ महाकुम्भको जागर पोस्टरहरू टाँसेको छ। 144 वर्षपछि लाग्ने मेला भएर पनि होला। अनि यहाँ चाहिँ महाकुम्भ भनेर लेखिरहेको छ। अनि यहाँ देख्न सकिन्छ बुटहरू, लाइटहरू उज्यालो छ। रातिको 10 बजे पनि उज्यालो देखिन्छ, 10 बजिसकेको छ। अनि यहाँ चाहिँ सबैले कम्बलहरू, ओछ्यान बिस्ताराहरू फेर्नका लागि कपडाहरू लिएका छन्। यहाँ चाहिँ देख्न सकिन्छ अर्को सर, हामीसँग गएको सर। अनि म चाहिँ यहाँ छु। अलि गर्मी भयो यार मलाई हिँड्दा हिँड्दै खुट्टा भिजेको छु। अनि त्यसपछि यहाँ चाहिँ अर्को सर देख्न सकिन्छ हाम्रो ग्रुपको। अनि उहाँ सरले कपाल अलि बिग्रियो। अनि त्यसपछि अन्तिर देख्न सकिन्छ यहाँ आइपुगेको छु। म चाहिँ भिडियो काटी काटी हेरिरहेको छु। अनि यहाँ चाहिँ प्रयागघाट महाकुम्भ मेला 2025 मे भनेको छ, 2025मा। यहाँबाट हिँडिरहेको छु। त्यसपछि हामी चाहिँ यो भिडियो चाहिँ सबै त देखाउन मिल्दैन, जति हिँड्यौँ त्यति देखाउन सकिन्न, किनकि अब चाहिँ हामीले सर्टकट बनाएर देखाउनेछु। त्यसपछि अनि यो चाहिँ कस्तो बोकिरहेको छ, सुर्खेत ब्याग लिएर आउनुभएको छ। मेरो हातले औँला छुइरहेको छ क्यामेराले। अब हेर्नु न हिँडाइको तरिका, एउटा फ्यामिलीले नछोडिकन हिँड्ने। यहाँ देख्न सकिन्छ उज्यालो छ, 10 बजे पनि दिउँसो जस्तो लाग्छ मलाई त। तर चिसो छ, तर चिसो भए पनि हिँड्दा त तातै हुने रहेछ हो। लाइटहरू देख्न सकिन्छ। भिडियो पछिसम्म हेर्नुला कस्तो रहेछ अनुभवहरू, सबै देख्न सकिन्छ। किनकि यो भिडियो अलिकति भोइसमा केही खराबी आएको होला, तर अलि पछि हेर्नुला, पछि चाहिँ राम्रो छ, किनभने ओरिजिनल सुनिन्छ, देख्न सकिन्छ। 7 किलोमिटर हिँडिसकेको छौँ। 7 किलोमिटर हिँडिसकेपछि यहाँ देख्न सकिन्छ अलिकति लाइट रहन्छ, कालो देखिरहेको छ भिडियो, कालो देख्यो भने केही नहुनुला। अनि यहाँ चाहिँ देख्न सकिन्छ हामी 7 किलोमिटर लगभग 3 किलोमिटर हिँडिसकेपछि हामी चाहिँ अब महाकुम्भ मेलामा जान्छौँ, बस्ने ठाउँमा जान्छौँ। त्यसपछि बलि नुहाउनको लागि तयारी हुन्छौँ। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ रमाइलो गर्दै भिडियोहरू बनाउँदै यहाँ चाहिँ रमाइलो हुन्छ। मादलहरू सबैहरू बाजाहरू सबैहरू लिएर आउनुभएको छ। रमाइलो गर्दै निक्लिन्छौँ अब केही समय। अनि त्यसपछि रमाइलो त गरियो बाटोमा, तर भिडियो नदेखिया होला, तर रमाइलो गर्दै निक्लिन्छौँ है ल। नमस्ते सबैमा। आज चाहिँ हामी महाकुम्भ मेलामा आइपुगेका छौँ र आज बिहान उठेर 2 बजे, बिहानको 2 बजे उठेर हामी चाहिँ सरगम घाटमा नुहाउनको लागि जान गइरहेको छौँ। र यहाँ देख्न सकिन्छ मान्छेहरूको भिडभाड छ। अलि चाहिँ यतातिर कम छ, अलि अगाडि अगाडि बढ्दै जान्छौँ, त्यतातिर झन् मान्छेको भिडभाड छ। यहाँ चाहिँ दाइ पनि हिँडिरहेको छ हाम्रो ग्रुप, र एकजना मान्छे छुटिहाल्छ। त्यस कारणले गर्दा यस्तै डोरीहरू यसरी लाइनसँग हिँड्ने गर्छौँ। अनि यहाँ चाहिँ मान्छेहरू देख्न सकिन्छ, करोडौँ मान्छेहरू छन्। यहाँ चाहिँ करोडौँ मान्छेहरू देख्न सकिन्छ। अनि यहाँ चाहिँ कपडाहरू बोकेर आफ्ना सुरक्षाको लागि, जाडोको लागि, जाडो लास्ट जाडो छ है यतातिर, जाडो पनि रहेछ। अनि जाडोको समयमा 2 बजेको राति नै हुन्छ, 2 बजे उज्यालो पनि भएको छैन, तर यहाँ लाइटहरूले गर्दा उज्यालो देखेको छ। अनि यहाँ चाहिँ देख्न सकिन्छ मान्छेहरूको भिडभाड। यहाँ चाहिँ यत्रो मान्छेहरू देख्न सकिन्छ, यहाँ चाहिँ धेरै छ जनसङ्ख्या, करोडौँभन्दा धेरै होला। यहाँ चाहिँ मन्दिर देख्न सकिन्छ। म चाहिँ यहाँको भिडियो बनाउँदै देखाउँदै गइरहेको छु। यहाँ चाहिँ अनि यहाँ अन्तिर कति मान्छे है, तर हामी पहिला यता पछिको त मैले भिडियो खिच्न सकेन, किनभने यहाँ चाहिँ मोबाइल निकाल्नै मिलेन हाम्रो ग्रुपमा, किनभनेपछि यहाँ चाहिँ समात्दै हिँड्दै गरेका छौँ, एउटाले एउटालाई, एउटाले एउटालाई समात्दै हिँडेको छौँ। बिहान बिहान जाडो पनि छ। अनि यहाँ चाहिँ मन्दिरहरू देख्न सकिन्छ, महाकुम्भ लाग्ने ठाउँ, भजनहरू कीर्तनहरू बाबाहरू हुने बस्ने ठाउँ र बेलुकीमा सुत्नको लागि पनि यहाँ चाहिँ व्यवस्था गरिरहेको छ सुत्नको लागि। हामी पनि त्यहीँ सुतेको। अनि यहाँ चाहिँ यहाँबाट अझै 1 किलोमिटर टाढा जानुपर्ने रहन्छ र यहाँ चाहिँ लाइटहरू सुविधा छ, किनभने उज्यालै छ। अहिले रातिको 2 बजे पनि 1 घन्टा लाग्छ हामीलाई त्यहाँ पुग्नको लागि, सरगम घाटमा पुग्नको लागि। अनि यहाँ चाहिँ हामी पुगिसकेपछि भिडियोहरू देखाउनेछौँ र त्यही भए पनि मैले अन्तर अन्तर मान्छे भिड अलिकति कम भएको ठाउँमा मात्र भिडियो देखाइरहेको छु। अनि यहाँ चाहिँ मान्छे कति किचिन्छ, मान्छे एकचोटि ढले पनि त लगभग लगभग उठ्ने चान्स त कमै हुन्छ होला सायद सम्भवतः। हामी जस्तो मान्छे पनि यहाँ गइसकेको छु म।
चाहिँ फाइनली आइपुग्यौँ यहाँ सरगममा। अनि हामीले नुहाइसक्यौँ। नुहाइसकेपछि अब यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ 3 करोडभन्दा धेरै मान्छेहरू छन्। यहाँ चाहिँ हामीले नुहाउने ठाउँ यहाँ सरगम घाट यहाँ हो। सरगम घाटमा गएर हामीले नुहाएर पनि आइसक्यौँ र नयाँ नयाँ कपडाहरू पनि चेन्ज गरिसक्यौँ। यता पनि हेर्न सक्नुहुन्छ मान्छेहरू सर घुमाउँदा यहाँ यो चाहिँ सरगम घाट हो यो चाहिँ। अनि यो मान्छेहरू यो टोयलेटहरू यहाँ 3 करोडभन्दा धेरै हुन्छ होला सायद, 3 करोडभन्दा। बिहान हामी चाहिँ अहिले 3 बजी चाहिँ आइपुगेका छौँ। हामी चाहिँ हिँडेको 2 घन्टापछि, 2 घन्टाको समयपछि बल्ल बल्ल 2-3 घन्टा लागेर बल्ल यहाँ आइपुगेका छौँ। अनि आउँदा पनि यहाँ मान्छे उति नै छ कि भिडभाड उति नै छ। अनि यहाँ चाहिँ सायद होला 143 वर्षपछि मेला लाग्ने भएर पनि होला सायद होइन, यो चाहिँ मेला लाग्ने भएर पनि होला। यहाँ चाहिँ देख्न सकिन्छ यतिका जनताहरू देख्न सकिन्छ। अनि यहाँको मान्छेहरूले पानीहरू लाने, जलहरू लाने, चढाउने, पूजापाठ गर्ने, टिकाहरू लाउने सबै गर्नुहुँदो रहेछ। यहाँ देख्न सकिन्छ यिनी लाइटहरू, सिस्टमहरू, यहाँ मान्छे हराउने यो किचकिनी त यहाँ धेरै भइरहेको रहेछ। यहाँ पुगा पुगी छ, यस्तो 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 नम्बरहरू बनाएपछि सहिलो हुने रहेछ होइन, यो नम्बरहरू बनाएपछि सहिलो हुने रहेछ। अनि यता पनि हेर्न सकिन्छ, उता बिजुलीहरू यहाँदेखि लिएर लगभग 400 हेक्टरको जमिनमा बनेको क्षेत्रफलमा फैलिएको यो चाहिँ ठाउँ रहेछ। अनि यहाँ चाहिँ सबै नुहाएर आउनुभएको छ जाडोमा। यहाँ चाहिँ गीत गाउने, नाच्ने, भजन गाउने सबै चाहिँ गर्नुहुँदैछ। यहाँ यही मान्छे पाप पखाल्ने भनेर पनि गर्ने रहेछ, पाप गरेर पखाल्ने, अनि त्यो तीर्थस्थल गर्ने, गुरुवाले गर्ने भनेर गर्दा सकिन्छ। उता देख्न सकिन्छ, उता हामी आएको बाटो हो, यो चाहिँ हामी आएको बाटो। हामी आएको बाटो चाहिँ झन्डै बिहान बिहान हामी 2 बजी हिँड्यौँ, भर्खर आइपुगेका छौँ 3 घन्टा लगाएर। अनि हामीले
यहाँबाट हेर्न सकिन्छ मान्छेहरूको भिडभाड, यहाँ मान्छे नुहाइसकेको छ। यहाँ चाहिँ जनसङ्ख्याको आधारमा हेर्ने हो भनेपछि धेरै मान्छेहरू छन्, मैले भनिसकेको छु। अनि चाहिँ यहाँबाट अलि उता देखिन्छ नि त्यो चाहिँ नुहाउने ठाउँ हो। यता चाहिँ सरगम नदी छ, त्यहाँबाट हेर्न सकिन्छ झन्डाहरू। अनि यहाँबाट दाइले हेरिराख्नु भएको छ, भनिराख्नु छ। यहाँबाट हेर्न सकिन्छ दाइले, हामी हाम्रो टिममा हाम्रो दाइ हुनुहुन्छ, दाइ हामीहरू गयौँ। यहाँ चाहिँ दाइले के कस्तो भइरहेको छ अवलोकन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँबाट कति टाढा छ त्यो पनि अवलोकन गरिरहेको छ। ल झन्डै 400 हेक्टरमा बनेको रहेछ यो चाहिँ, ला टाढा छ है दूरीमा हेर्दा। मान्छेहरूले फोटोहरू खिचिराख्नु भएको छ, भिडियोहरू बनाइराख्नु भएको छ, धेरैलाई देखिसकेँ मैले पनि। अनि नेपालीहरू पनि धेरै भेटेँ मैले यहाँ आइसकेपछि, नेपालीहरू धेरै भेटेँ। अनि नेपालको झन्डा लिएर आएको मान्छे पनि धेरै देखेँ र धेरै हुनु रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ धेरै घुम्न आउनुभएको रहेछ। हुन त 144 वर्षपछि लागेको मेला हो महाकुम्भ भन्ने प्रयागराजमा। अब सकिने बेला पनि हुन लागेको छ। हामी अन्तिम अन्तिममा गए पनि गएका छौँ र भिडभाड चाहिँ अझै पनि उत्तिकै छ, मान्छेहरू उत्तिकै मरिरहेको छन्। यहाँ किचेर यस्तो हुन्छ। यहाँ माथि हेर्न सकिन्छ लाइटहरू देखाइरहेको छु। अनि हामी चाहिँ अब यहाँबाट हिँड्न लागिरहेको छौँ। अब यहाँबाट हामी चाहिँ फर्किन्छौँ। अब हामी चाहिँ फर्किनको लागि तयारी छौँ, तयारी अवस्थामा भइसकेको छौँ। र यहाँबाट फर्किनको लागि चाहिँ अब कसरी हो, कसरी छिर्ने हो भन्न सकिन्छ। यहाँ चाहिँ पुलिसहरू देख्न सकिन्छ। यहाँ चाहिँ भिडभाड छ, यहाँ चाहिँ जाम भइसकेको छ। हामी हिँडेको 1 मिनट भएको छैन तर जाम भइसकेको छ, हिँड्न सकिन्न। यहाँबाट जाममा परिसकेको छौँ हामी चाहिँ। अब यहाँ धेरै 1 घन्टा।
एक घन्टा जाम परिसकेपछि जाम हल्का खुलेको थियो। हामी चाहिँ पेली पेली हामी चाहिँ निक्लिएका छौँ। अलिकति टाढा आएपछि भिडियो बनाएँ, त्यहाँ जाममा चाहिँ बनाउन मिलेन। अनि चाहिँ यहाँबाट हामी चाहिँ अब त्यसपछि हामी चाहिँ राम मन्दिर जानको लागि तयारीमा छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। अनि नेक्स्ट भिडियोमा हामीले राम मन्दिरको भिडियोहरू लिएर आउनेछौँ। अनि यहाँ चाहिँ अझै पनि देख्न सकिन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। Thank you so much.